आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
दिनु आफैमा इनाम हो। जय मसीह। आज शुक्रबार नोभेम्बर 15, कार्तिक 29 गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 15 पद, जहाँ यसरी लेखिएको छ, म तिमीहरूका निम्ति ज्यादै खुसी साथ खर्च गर्नेछु र स्वयं आफै पनि खर्चनेछु। प्रेरित पावलले लेखे, म तिमीहरूका निम्ति बोझ हुने छैन, किनकि म तिमीहरूको सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। म तिमीहरूका निम्ति ज्यादै खुसी साथ खर्च गर्नेछु र स्वयं आफै पनि खर्चनेछु। यदि मैले तिमीहरूलाई बढी प्रेम गरेँ भने के मैले चाहिँ कम्ती प्रेम पाउने? यो तपाईँले पद 14 र 15 हेर्न सक्नुहुनेछ। पावलले आफ्नो सबैभन्दा सन्तुष्टि लिनुमा भन्दा दिनुमा पाए। उनको लागि दिनु आफैमा इनाम थियो। उनको लागि सफल हुनु भनेको अरूलाई सफल बनाउनु थियो, किनभने उनले आफ्नो इनामको लागि मानिसहरूतर्फ होइन तर परमेश्वरतर्फ हेरे। याद राख्नुहोस् कि जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोहीबमोजिम पाउनेछ। यो तपाईँले एफिसीको पुस्तक 6 अध्यायको 8 पदमा पढ्न सक्नुहुनेछ। हामीमध्ये अधिकांशलाई सबैभन्दा कठिन कुरा भनेको आफूलाई प्राथमिकतामा राख्न चाहने हाम्रो स्वभाव विरुद्धमा संघर्ष गर्नु हो। यसैकारण तपाईँले आफ्नो मनसायलाई निरन्तर जाँच्नु र तपाईँ स्वार्थमा फस्दै हुनुहुन्न भनी निश्चित गर्नु महत्त्वपूर्ण छ। यदि तपाईँ आफ्नो मनसाय जाँच गर्न चाहनुहुन्छ भने बेन्जामिन फ्र्याङ्कलिनले स्थापित गरेको उदाहरण अनुसरण गर्नुहोस्। हरेक दिन उनले आफैलाई दुईवटा प्रश्न सोध्थे। बिहान उठेर उनले यस्तो सोध्थे, आज म के असल काम गर्दैछु? र सुत्नु अघि उनले सोध्थे, आज मैले कस्तो राम्रो काम गरेँ? यदि तपाईँले यी प्रश्नहरूको निस्वार्थ भावले र सत्यनिष्ठामा जवाफ दिन सक्नुहुन्छ भने तपाईँले आफैलाई सही मार्गमा राख्न सक्नुहुन्छ। खाँचोमा परेकाहरूलाई देख्नु र त्यो आवश्यकता पूरा गर्न सहायता गर्नुले तपाईँका प्राथमिकताहरू र तपाईँको दृष्टिकोणलाई सही राख्दछ। यसले दिने र प्राप्त गर्ने दुवैको जीवनको गुणस्तर वृद्धि गर्छ। सत्यता के हो भने आत्मकेन्द्रित जीवन जस्तो रित्तो जीवन कुनै हुँदैन अनि स्वार्थविहीन जीवन जतिको व्यवस्थित जीवन कुनै हुँदैन। आमेन। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखो, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।